यता सुकेधारामा एउटा सानसानो क्याफे पनि खोल्दैछौँ। अनि बेलुका कुन्द्रुती खोला दरबारमार्ग भइहाल्यो, त्यो अलि व्यस्त पनि छ।
आज तपाईँ सिन्दुरको भेषमा देखिनु भएको छ नि,
कथाले मागेर
कताले मागेर फेरि झुकिनु होला नि एलिनाजीले सुटुक्क बिहे गर्नुभएछ भनेर दर्शकहरू।
झुक्किनुहुन्न,
हे सुन साथी मेरो भिना कतिसम्म थिए, सुन साथी मेरो भिना कतिसम्म थिए, सुनको सिख्री हो भनेर पितलको दिए, लाइन माया जाल, लाइन माया जाल, किन लाइन माया जाल, बुझिन मैले भेनाजुको छाडके ताल, बुझिन मैले भेनाजुको छाडके ताल।
लाइन माया जाल,
पहिलाका गीत जस्तो त अहिले छैन, एकदमै डिफ्रेन्स छ। लगभग अहिले हाम्रो गीत त यथार्थ फरक नै छ। जस्तो भाइ छैन, भाइ लाउरे भएको छ, विदेश गएको छ, त्यसै समग्रमै गीत छ। यसपालि रुख हुनुहुन्न, हामी हाँगाहरू मात्रै छौँ।
यस्तै यस्तै भयो यो वर्ष।
गीत चाहिँ भाइ गयो लाउरे हुनलाई, तिजायो मैचेली रुनलाई,
ए नक्कले भिनाजु खै त मलाई जाले रुमाल, ए जुन चाहिँ केटा आए पनि उही बारीका मुला, माखो मार्न सक्ने होइन गफै मात्रै ठुला, मै राम्रै भएको बैस दिनले, ए बैस दिनले नक्क सरो भेट्नाले आस्था गरे भर्त नपरे।
भएको बैस दिनलाई, बैस दिनलाई, हे नक्कसरो भिनाले आस्था गरे भर्त नपरे। याद गर्न त हामीले कुनै पल उसलाई बिर्सेकै छैन होइन। अभाव चाहिँ, अभावको महसुस चाहिँ एकदम भइरहेछ। आफ्नोपन भनेको के हो, आफ्नो भनेको के हो होइन, त्यसलाई महसुस गरेर आफ्नो सोच्नुहोस्। त्यस पछाडि त्यसभित्र आफ्नोपनले नाटक गर्नु पर्दैन, आँसु आफै झार्छ अथवा झार्दैन होइन। माया के हो त्यसरी थाहा हुन्छ। रुन्छु भनेर रुने, मलाई रुन मन लाग्यो, रोयो रोन मन लागेन होइन, तर त्यस्तो गरेर होइन नि त। मान्छेको आफ्नै भित्र मन भक्कानेपछि आँखाबाट आफै झर्ने आँसु हो नि त। हामीलाई भन्दा धेरै भाइलाई चाहिँ रुचाउनुहुन्छ दर्शक श्रोताले जस्तै लाग्छ हामीलाई चाहिँ।
गर
ए सबले गाह्रो हुन्छ भन्थे दुईटीको पै बन्न, हाम्रो घरको स्वामी राजा रिसाइसिन धन्न सौता परेछ, देख्ने त भन्छन् सौता परेछ, मेरे त सौतानी बहिनी सरेछ।
फरक किसिममा अहिले जस्तो पनि नेपालमा जस्तो ट्रेन्ड चलिरहेछ त्योभन्दा अलिकति फरक, अलिकति रिस्क लिएर काम गरेका छौँ। सो हामीले चाहिँ यति फरक गरौँ न भनेर अलि सहरिया टाइपको, अलि अहिलेको यो मोडर्न जमानालाई समेटेर गराएका छौँ।
आफ्नो सुख शान्तिको लागि
आफ्नै लागि
तिजमा व्रत बस्नु कि आफ्नो सुख शान्तिको लागि हो र राम्रो पैपाम भनेर
पहिला आफ्नो सुख शान्ति, त्यसपछि अरूको सुख शान्ति।
भगवान्लाई एकदम आत्मादेखि एकदम एकदम विश्वास गर्छु, तर त्यो व्रत बस्ने गर्ने कहिले पनि गर्दिनँ, तर तिजको दिन चाहिँ बस्छु।
हे सानै छँदामा बितिन भएकी थिए टोरी, यही दिदीले दिनुभयो माया मुरी मुरी, सौता
मोरी सौता परेछ, देख्ने त भन्छन् सौता परेछ, मेरी त सौतानी बहिनी सरेछ, हो मेरी त सौतानी बहिनी सरेछ।
कान्तिपुर पार्टी। ओके, धेरै धेरै स्वागत छ यहाँहरू तिनैजना दिदीबहिनीहरूलाई।
Thank you.
नमस्ते, thank you so much.
विशेष त रायमाझी परिवार भनेर धेरै चिनिनु भएको छ होइन। के छ आज सुटिङ निकै मिठो गीतको सुटिङ पनि भएको छ, भर्खरै सम्पन्न भएको छ।
धेरै
आजको सुटिङ कस्तो रह्यो दिदीबाट जानु पर्यो।
आजको सुटिङ समग्रमा राम्रै भयो भनौँ। पोहोर परार जस्तो त यसपालि हुन्न क्या हो, एकदमै हामी रायमाझी परिवारको खम्बा छ भाइ विशाल रायमाझी भाइ नै छैन यति बेला।
जग
त्यही पनि अब हामीले चाहिँ आफूबाट गर्न सक्ने मिहिनेत गरेको छौँ। समग्रमा सबैले भन्नुभएको छ राम्रै भएको छ भन्नुभएको छ।
तपाईँले पोहोरसम्म होइन नक्कले भिनाजु भाग 5 सम्म तिजको गीत आइसक्यो भने वर्षेनी रायमाझी परिवारले नक्कले भिनाजुको पार्ट पार्ट निकाल्दै आउनुहुन्थ्यो र योपालि चाहिँ भाग 6 को तयारीमा हुनुहुन्छ।
भएको छैन यो। यसपालि खास नगरौँ कि भन्ने जस्तो पनि थियो भाइ नभएर, अन्य गीतहरू गरे पनि नक्कले भिनाजु नै नगरौँ कि भनेको, तर होइन अब यत्रो वर्षदेखि गरिरहेको नक्कले भिनाजु नै गर्नुपर्छ भनेर पहिलाका गीत जस्तो त अहिले छैन, एकदमै डिफ्रेन्स छ। लगभग अहिले हाम्रो गीत त यथार्थपरक नै छ। जस्तो भाइ छैन, भाइ लाउरे भएको छ, विदेश गएको छ, त्यस्तै समग्रमै गीत छ।
जस्तो विशालजी हामीभन्दा अगाडि जोडिनु भएको थियो र योपालि विशालजीको पार्ट छैन गीतमा हो?
नक्कले भेनाजुको के हो रुख, मेन रुख नै हो, तर यसपालि रुख हुनुहुन्न, हामी हाँगाहरू मात्रै छौँ।
उहाँको सिर्जना त भइहाल्यो, तैपनि उहाँको चाहिँ अहिले गाउने पार्ट अथवा अभिनयको पार्ट अब बाहिर कार्यक्रममा भएको कारणले गर्दा योपालि दर्शकहरूले देख्न पाउनुहुन्न।
हजुर एकदम।
ओके, त एलिनाजी आज कस्तो राम्रो चिटिक्क पारेर बस्नु भएको छ होइन, सिन्दुरमा सजिनु भएको छ तपाईँ, थाहा छ। कस्तो रह्यो सुटिङ आज?
हजुर, सुटिङ राम्रै भयो, राम्रै भयो भन्दा पनि राम्रो भयो। दिउँसो चाहिँ एकैछिन डिस्टर्ब गर्यो पानी परेर, त्यस पछाडि लोकेसन पनि चेन्ज गर्न बाध्य भयो पानी पर्नुको कारणले। सो राम्रै भयो।
आज तपाईँ सिन्दुरको भेषमा देखिनु भएको छ नि,
कथाले मागेर
कताले मागेर फेरि झुक्किनु होला नि एलिनाजीले सुटुक्क बिहे गर्नुभएछ भनेर दर्शकहरू।
झुक्किनुहुन्न, त्यस्ती छैन म।
आज तपाईँसँग जोडी बनेर नाच्नु भएको छ कि सिङ्गल नाच्नु भएको छ?
होइन, यो चाहिँ एकल गीत हो, त्यही भएर मेरो त्यस्तो जोडी नै मैसँग नाच्ने जोडी नै त त्यस्तो कोही पनि हुनुहुन्न, म सिङ्गल हो। सो मसँग ननाचे पनि जोडिएर चाहिँ अरू धेरैजना खेल्नु भएको छ, जोडी चाहिँ हुनुहुन्न।
ए, योपालि तपाईँ एक्लै नाच्नु भएको छ होइन? विशालजीले गर्दाखेरि योपालि जोडी तपाईँको लागि भएन भनौँ न होइन?
दाइ नभइसकेपछि अब केटो मान्छे गीत गाउने मान्छे अब हुनु भएन,
हुनु भएन भन्दा नि अब गीतै भाइले नै त्यस्तो गीत बनायो।
गीतै त्यस्तै गराइयो। फेरि हामीले बनाएको नि होइन, दाइले नै हो गराएको गीत, त्यही भएर गीतै त्यस्तै भयो, त्यही भएर यस्तै यस्तै भयो यो वर्ष।
यता शर्मिला दिदी आराम हुनुहुन्छ?
एकदम ठिक छ,
कस्तो रह्यो आजको सुटिङको बसाइ चाहिँ?
राम्रै भयो, राम्रो भयो।
दिदी अभिनय गर्नुभएको छ कि?
मैले दिदीले गाएको
होइन, हामी ड्युटीले गाएको, हामी त लिपसिङ मात्रै हो।
ए दुईजनाको लिपसिङ मात्रै, नायिका चाहिँ उता पछाडि हो।
त्यही हो।
वर्षेनी रायमाझी परिवारको तिजमा विशेष प्रस्तुत रहिरहन्छ र बजारमा पनि सर्वाधिक रुचाइन्छ क्या तपाईँहरूको यो परिवारलाई होइन? धेरै तपाईँका योभन्दा अगाडिका धेरै गीतहरू बजारमा एकदम चर्चाको शिखरमा पनि छन्। अब दिदीबाट सोध्छु मैले आजको बिचको थोरै कथावस्तु चाहिँ कस्तो बनेको रहेछ भनेर।
आज कथावस्तु चाहिँ कस्तो छ भने गीत चाहिँ भाइले नै बनाएको हो। गीत चाहिँ भाइ गयो लाउरे हुनलाई, तिज आयो मैचेली रुनलाई, गीत त्यस्तो छ। एउटा अब विशेष तिज आउने नै चेलीबेटीलाई एउटा तिज आउने भनेकै चेलीबेटीलाई माइती चाहिने हो होइन।
कथा भन्न मिल्दैन।
माइती नआउनेले कतिपय पीडाहरू पोखेका हुन्छन्, माइती नआउनेलाई तिज नआओस्, तिहार नआओस्, त्यस्तो टाइपको हुन्छ। तर भाइ थियो, बाबा आमा अब बुढाबुढी छन्, भाइ थियो लिन आउँथ्यो, यसपालि अब लाउरे छ, को लिन आउँछ, माइत जाँदिनँ होला। अनि अब बुढो पनि अलिकति भट्टी टाइपतिर जाने, जुवा तास खेल्ने, अब त्यस्तो टाइपको हुनुहुन्छ। छोरीको जिन्दगी सोचे जस्तो छैन, दाइले बिहे गरिदिनु भयो, पराई घर आएँ, त्यस्तो टाइपको गीत छ।
त्यो भने हाम्रो यो सामाजिक यथार्थ घटनालाई नै गीतमा चित्रण गरिएको छ होइन?
हजुर।
हुन्छ, पोहोर सालको एउटा गीत सुनौँ न, किनकि तिनजना जोडिसकेपछि होइन अब एउटा तिजको गीत, तिज पनि आउँदैछ बिस्तारै होइन, तिजको रौनक पनि सुरु भइरहेको छ। तपाईँहरूको तिज गीत सुनाउन न, नक्कले भिनाजुको कुनै एउटा भाग।
कुन भाग? पोहोरको परारको भाग सुनौँ।
हुन्छ,
हे सुन साथी मेरो भिना कतिसम्म थिए, सुन साथी मेरो भिना कतिसम्म थिए, सुनको सिख्री हो भनेर पितलको दिए, लाइन माया जाल, लाइन माया जाल, किन लाइन माया जाल, बुझिन मैले भेनाजुको छाडके ताल, बुझिन मैले भेनाजुको छाडके ताल।
लाइन माया जाल, लाइन ए नक्कले भिनाजु खै त मलाई जाले रुमाल।
हे नक्कचरो भेनाले आस्था गरे भर्त नपर।
यो फेरि 5 हो,
यो फाइभ हो।
म 5 गाउँछु।
अब ओके ठिक छ।
ए जुन चाहिँ केटा आए पनि उही बारीका मुला, माखो मार्न सक्ने होइन गफै मात्रै ठुला, मै राम्रै भएको बैस दिनले, ए बैस दिनले, नक्क सरो भेनाले आस्था गरे भर्त नपरे।
भएको बैस दिनले, बैस दिनले,
ओके ठिक छ, तपाईँहरूको यो नक्कली भिनाजु होइन, अब प्रत्येक वर्ष बजारमा निकै सर्वाधिक रुचाइएको पनि छ। अब तपाईँ त पछिल्लो समय सिरियलमा पनि निकै व्यस्त हुनुहुन्छ होइन, के अहिले छोड्नुभयो?
आइज। निकै व्यस्त भन्दा पनि अलि अगाडि हो, अलि अगाडि चाहिँ सिरियलमा थिएँ।
अहिले म पनि व्यस्त छु सिरियलमा, अहिले सिरियलमा म पनि व्यस्त छु
अहिले चाहिँ हामीले घरको एउटा सिरियल गर्दैछौँ, अरू सबै छोडेर घरको चाहिँ
तपाईँहरू तिनैजनाले गर्नुभएको छ
भन्दा नि हाम्रो आफ्नै हाम्रै युट्युब च्यानलबाट जाने
सिरियल गर्दैछौँ।
रायमाझी परिवार विशेष सिरियल पनि होइन,
रायमाझी परिवारबाट एउटा रानी भन्ने सिरियल गरिरहेछौँ।
रानी
यो बजारमा आइसक्यो कि अब
आइसकेको छैन, अब
आउँदैछ
आउने तयारीमा छ?
2-4 पार्ट खिचिसक्यो, अब केही समय पछाडि हो।
एकदम कमिङ सुन।
जे भए पनि रायमाझी परिवारको घरभित्र आबद्ध रहेर तपाईँहरूले यो सिरियल पनि बनाउँदै हुनुहुन्छ होइन, गीतमा पनि चर्चा हुनुहुन्छ, सिरियलमा पनि त्यस्तै चर्चा होला, हामी आशा गरौँ।
हजुर हजुर।
ओके ठिक छ, आज निकै मिठो गीतको छायाङ्कन भइरहेको छ। अब विशालजीको निकै मिठो लय शब्दमा गीत बनेको छ होइन। अब उहाँ त अहिले साङ्गीतिक कार्यक्रमको लागि युकेमा हुनुहुन्छ, याद आइरहेछ होला है विशालजीको आज धेरै।
अच्छा, याद त यस्तो भन्छन् मान्छेहरूलाई सम्झनलाई याद गर्नको लागि जसलाई बिर्सिन्छ त्यसलाई कहिलेकाहीँ याद गर्ने भन्ने कुरा हुन्छ। याद गर्न त हामीले कुनै पल उसलाई बिर्सेकै छैन होइन, याद भन्ने त, तर अभाव चाहिँ, अभावको महसुस चाहिँ एकदम भइरहेछ।
आजको सुटिङमा अझ धेरै महसुस भयो होला होइन अभावको,
आजको सुटिङ विशेष सुरुमा नक्कले भिनाजु गीत गरौँ भनेर नक्कले भिनाजुलाई जन्माउने नै भिनाजु नै त्यही हो, भेना बिनाको सालीहरू मात्र छ नि त हामी। धेरै दिउँसो एल्नाजी आउनुभयो थियो, यही कुरा नजोड्नु भन्दा भन्दा एल्नाजीले पनि जोड्नु भएको थियो। कतिपय यसभन्दा अगाडि बहिनीहरूले इन्टरभ्यू दिएको थियो अरे, त्यसमा म थिइनँ, त्यसमा चाहिँ कमेन्टहरू थियो अरे नाटक नौटङ्की त्यस्तो टाइपको कमेन्टहरू गर्नुभएको थियो अरे होइन। मैले उहाँहरूलाई अघि एलिनाजीसँग पनि भने, अहिले पनि के भन्छु भने आफ्नोपन भनेको के हो, आफ्नो भनेको के हो होइन, त्यसलाई महसुस गरेर आफ्नो सोच्नुहोस्, त्यस पछाडि त्यसभित्र आफ्नोपनले नाटक गर्नु पर्दैन, आँसु आफै झार्छ अथवा झार्दैन होइन। माया के हो त्यसरी थाहा हुन्छ। सक्नुहुन्छ राम्रै कमेन्ट गरिदिनु होला, नसक्ने भने नराम्रो कमेन्ट नगरिदिनु होला। जसले कमेन्ट गर्नुहुन्छ, जसले हेर्नुहुन्छ, तपाईँहरूको पनि आफन्तहरू हुनुहुन्छ होइन, भाइ हुनुहुन्छ होला, दाइ हुनुहुन्छ होला, बाबा आमा दिदीबहिनी सबै हुनुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ एकदम मेरो विनम्र अनुरोध पनि गर्छु, राम्रो कमेन्ट गरिदिन सक्नुहुन्छ भनेर। अरू जे लेख्दैन लेख्दैन, यो रोएर नौटङ्की गरेर यस्तो यस्तो नगरिदिनु होला। मान्छे यस्तो रुन्छु भनेर रुने, मलाई रुन मन लाग्यो, रोयो रोन मन लागेन होइन, तर त्यस्तो गरेर होइन नि त, मान्छेको आफ्नै भित्र मन भक्कानेपछि आँखाबाट आफै झर्ने आँसु हो नि त।
किनकि कहिलेकाहीँ बोल्दै बोल्दाखेरि मनमा छोयो, त्यसले हट टच गर्यो भने सो त यो आफै अटोमेटिक भावुक भइन्छ होइन।
एकदम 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 हामी यस्तो भाइलाई सम्झिँदा हामी भावुक नभएको त्यस्तो पलै हुँदैन कि हामीलाई यो हामीले
यसलाई चाहिँ हामीले नराम्रो रूपमा लिनुहुन्न। रायमाझी परिवार बनाउन उहाँको एकदम एउटा भनौँ न पिल्लर भनौँ न होइन,
अब रायमाझी परिवार बनाउन त अब रायमाझी परिवार बनाएर जसले जो जसले चिन्नुभयो उहाँहरूको लागि पो हामी रायमाझी परिवार भयौँ होइन। नानी हामी आफन्तमा त हामी जस्तो फ्यामिली छौँ, घरको जेठोबाट छोरो, अब उनीहरूको त दाइ हो, दाइ दाइ नै छ, तर मेरो दिदीहरू छ, दिदीहरू हाम्रो त भाइ हो, तर भाइ भए पनि हामीलाई दाइको अभाव पनि कहिले भएन, दिदीहरूलाई पनि त्यस्तो भयो। कहिलेकाहीँ लाग्छ बाबाको रूपमा पनि हेर्छु कि भाइलाई, बाबाले पनि कति कुरा सिकाउनु गर्नुपर्ने कुरा बाबाको पैँडो पनि भाइले थामेछ, त्यस्तो पनि महसुस हुन्छ हामीलाई। त्यही भएर एकदमै धेरै मिस चाहिँ हामीले धेरै गरेका छौँ। अब यो वर्ष त्यस्तै भयो, अब आउने टाइम पनि अब आइसक्न लाग्छ, दसैँहरू नै आउँछ भाइ आउनलाई।
तिज पछाडि दसैँ अगाडि आउँछु भन्दै हुनुहुन्थ्यो मसँग कुरा गर्दा।
दसैँभन्दा 2-3 दिन अगाडि टिकट छ।
भनेपछि दसैँमा पनि तपाईँहरूको प्रस्तुति नरहने तिहारमा हुन्छ होला सायद भाइ जोडिएर चाहिँ अब,
तिहारमा त दमदार नै हुन्छ।
किनकि विशालजी भइसकेपछि केही न केही विशेष भइहाल्छ र उहाँको सिर्जनालाई दर्शकहरूले सर्वाधिक रुचाउनु भएको छ योभन्दा अगाडि र आगामी दिनहरूमा पनि निकै रुचाउने होइन, उहाँको त्यो सिर्जना त्यस्तै किसिमका दमदार नै हुन्छन्।
मलाई त्यस्तो लाग्छ मेरो शर्मिला अब एल्नाको भन्दा पनि धेरै फ्यान विशालकै हुनुहुन्छ कि जस्तो लाग्छ। अब कमेन्टहरू पनि पढ्दाखेरि अब विशाल अब त्यस्तो के सबैको मन जितेर होस् अथवा गीत गाएर बोलीचालीहरूले गर्दाखेरि पनि अब हामीलाई भन्दा धेरै भाइलाई चाहिँ रुचाउनुहुन्छ दर्शक श्रोताले जस्तो लाग्छ हामीलाई चाहिँ।
एलिनाजीलाई पनि विशालजीको याद आइरहेछ जस्तो लाग्यो है।
उसलाई त आएको छैन होला, नाचे नाचे।
दाइ हो आइहाल्छ नि याद त,
आज नाचको थकाइले त भुल्नु भएको छैन नि।
थाकेर दाइलाई बोल्ने कुरो हुन्छ र।
आज कुराकानी भयो तपाईँहरू सुटिङको क्रममा दिउँसो विशालसँग,
भाइ प्रोग्राममा छ, तैपनि टाइम मिलेसम्म दिउँसो धेरैचोटि नै भिडियो कल गरेको थियो भाइले।
दिनभरि
सुटिङ कस्तो भयो के हुँदैछ भनेर सोध्नुभयो होला नि?
सुटिङ कस्तो भयो भन्दा यसो मैले पछाडितिर फुटेज देखाइदिन्थेँ, वा वा गरिरहेको थियो। प्रोग्राममा छ भाइ अहिले।
निकै व्यस्त हुनुहुन्छ बाहिर भए पनि कार्यक्रममा होइन, धेरै व्यस्त हुनुहुन्छ।
त्यस्तो छ।
र अहिले के छ अरू बजारमा तपाईँहरूको आउने तयारी अथवा प्रस्तुतिमा रहने?
हजुर, अहिले हाम्रो तिजको भाइ नभएको कारणले यही मात्रै हो। पोहोर हाम्रो थुप्रै सिर्जनाहरू हुन्थे नि त, नक्कले भिनाजु एउटा भए पनि अरू अरू गीतहरू पनि थुप्रै हुन्थे। यसपालि चाहिँ यति एउटा नै यो गर्नै पर्छ अब गरिरहेको भनेर त्यही कारणले पनि गरेको। अहिले अलि व्यस्त पनि छौँ हामीले, यता सुकेधारामा एउटा सानसानो क्याफे पनि खोल्दैछौँ, अनि बेलुका कुइन्द्रोती खोला दरबारमार्ग भइहाल्यो, त्यही भएर अलि व्यस्त पनि छौँ। नगर्ने भन्दा भन्दै नि गर्नुपर्छ भन्ने हिसाबले
व्यवसाय बढेको बढै छ भनौँ न।
अब अलिअलि।
भनेपछि अब नयाँ व्यवसाय पनि तपाईँहरूले सुरुवात गर्दै हुनुहुन्छ।
हजुर, त्यत्रो ठुलो भयङ्कर होइन, सानो सानो।
जे भए पनि व्यवसाय त हो नि त, सानो भए पनि ठुलो भए पनि क्याफे सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर
फेरि यो तपाईँहरूको लागि खुसीको कुरो, दर्शक श्रोताहरूको लागि यो खुसीको कुरो होइन?
हजुर, फेरि यो क्याफे खोल्छौँ भनेर नाटक गरे नभन्नु होला है।
होइन, भन्नुहुन्न, भन्नुहुन्न। अनि यो त खुसीको कुरा हो नि त, प्रगति उन्नति गर्नु त सबैको लागि एउटा सुखद समाचार भनौँ न। शर्मिलाजीको के छ विशेष अहिलेको चाहिँ पछिल्लो समय बजारमा?
यो अडियन्स पछिल्लो समय अब यही गीत हो। अनि त्यो क्याफे खोल्दैछौँ, क्याफे चलाउँदैछौँ, दोरी छ।
ओके, भनेपछि अब फेरि दोहोरी सँगसँगै क्याफेको पनि तयारीमा हुनुहुन्छ होइन?
हजुर
हजुर,
यता एलिनाजीको त टुरी सिरियल अब चर्चामा होइन, अहिले पनि निकै रुचाइरहेको छ होइन?
हजुर, सबैले माया गरिदिनु भएको छ, एकदम खुसी लाग्छ। Thank you so much सम्पूर्णलाई।
र फेरि दिदीलाई नै भनिसक्नु भएको छ, अब केही विशेष नयाँ प्रस्तुति अथवा सिरियल पनि बनाउँदै हुनुहुन्छ अरे होइन, घर परिवारको एउटा प्रस्तुतिमा?
हजुर, सुटिङ चाहिँ गरिरहेका छौँ। अझै म्युजिक टाइटल सङहरू चाहिँ फाइनल नभएको हुनाले अझै भोकल हालिसकेको छैन त्यसमा, त्यही भएर एडिट गर्न बाँकी छ। सायद अब यही लगत्तै यो 30 पछाडिबाट अपलोड गर्नेछौँ। अलिकति फरक किसिममा, अहिले जस्तो पनि नेपालमा जस्तो ट्रेन्ड चलिरहेछ त्योभन्दा अलिकति फरक, अलिकति रिस्क लिएर काम गरेका छौँ। सो हेरौँ कस्तो हुन्छ।
कथावस्तु अहिले हामीले हेरिरहेको भन्दा फरक किसिमको छ होइन त?
यस्तो अहिले अब सबै अब दुःख पाएको गाउँतिरको एकदम गाउँलेहरू चलिरहेका छन् के अरे होइन, नेपालमा जति पनि चर्चित चर्चित हिट सिरियलहरू हुनुहुन्छ त्यस्तै त्यस्तै हुनुहुन्छ के अरे छन् के अरे। सो हामीले चाहिँ यति फरक गरौँ न भनेर अलि सहरिया टाइपको, अलि अहिलेको यो मोडर्न जमानालाई समेटेर गराएका छौँ।
मौलिकपनलाई आधुनिक फ्युजनमा भनौँ न,
हजुर,
ओ मिक्स छ दुइटै।
दुइटैको फ्युजन भएको छ आधुनिक र मौलिक विषयवस्तुलाई।
हजुर,
ओके, ठिक छ। अब एकदम राति पनि भइसकेको छ, तपाईँहरू एकदम थकित अवस्थामा हुनुहुन्छ। अब गीत चाहिँ कहिले आउँदैछ बजारमा?
यो सबै
हामीले चाहिँ अब हाम्रो डाइरेक्टर चाहिँ हाम्रो राजकुमार मगर भाइ, अब उहाँसँगै जहिले हामीले काम गरेर हुन्छ के अरे। आज 15 गते भयो, पर्सि 17 गते नागपञ्चमी छ अरे। हामीले चाहिँ नागपञ्चमीको दिनै गीत फाल्नुपर्छ भनेको राजकुमार भाइ एकदम टाइट हुनुहुन्छ अरे। हामीले जसरी गर्नुपर्छ भनिरहेको छौँ। अब भ्याइयो भने 17 गते, नत्र लास्ट 18 गते।
18 गते विशाल रायमाझी युट्युब च्यानलबाट सम्भवतः आउने तयारीमा हुनुहुन्छ।
युट्युब च्यानलबाट। हजुर,
तिज पनि लाग्दैछ, योपालि तिजको लागि तपाईँहरू कार्यक्रमको लागि बाहिरतिर जाने अथवा त्यस्तो कुनै केही तयारी भइरहेको छ?
एक दुईवटा प्रोग्रामहरू भ्याली बाहिरतिर कुरा
होला होला जस्तो छ, अलिअलि कुरा चलेछ।
देश बाहिर त होइन?
चलेको छ, देश बाहिरतिर अझै कुरा भएको छ, कुरा भएको छ।
तिजलाई कुरा भएछ, फिक्स हुन्न तिजलाई त।
फिक्स तिजलाई फिक्स हुन्छ नै थाहा छैन खै।
शर्मिलाजी के छ, तिजमा व्रत बस्ने होला नि त योपालि?
व्रत सुरु भयो, हामी आज पनि व्रत बस्यौँ, सोमबार लाग्यो
हामी सोमबार चाहिँ व्रत बसिरहेछौँ, साउनको सोमबार सोमबार चाहिँ व्रत बस्यौँ। तिजमा त हेरौँ के हुन्छ,
व्रत के को लागि बस्ने त?
आफ्नो सुख शान्तिको लागि।
आफ्नै लागि
तिजमा व्रत बस्ने कि आफ्नो सुख शान्तिको लागि हो र राम्रो कोही पाऊँ भनेर।
पहिला आफ्नो सुख शान्ति, त्यसपछि अरूको सुख शान्ति।
भनेपछि एलिनाजी चाहिँ राम्रो श्रीमान पाम भनेर व्रत बस्दै हुनुहुन्छ।
यस्तो दिदीहरू चाहिँ
यो व्रतै बसी जहिले
अनि तिजमा भनेको?
तिजको दिन चाहिँ म व्रत बस्छु, त्यस्तो राम्रो श्रीमान पाऊँ भनेर नि होइन, एउटा पहिल्यैदेखि चल्दै आएको चलन एउटा संस्कृति हो।
धर्मप्रति।
त्यो आस्था नै हो। अरू चाहिँ म कहिले बस्दिनँ, किनभने मलाई चाहिँ भगवान्प्रति कस्तो लाग्छ भने मनले पुजिसकेपछि बाहिर त्यो देखावटी गर्न जरुरी छ जस्तो लाग्दैन, किनभने म भगवान्लाई एकदम आत्मादेखि एकदम एकदम विश्वास गर्छु, तर त्यो व्रत बस्ने गर्ने कहिले पनि गर्दिनँ। तर तिजको दिन चाहिँ बस्छु।
ओके, ठिक छ। अन्तिम अन्तिम चरणमा छौँ, एउटा मिठो गीत सुनौँ तपाईँहरूको अनि हामी छुट्टिन्छौँ है।
उ गर।
ए सबले गाह्रो हुन्छ भन्थे दुईटीको पै बन्न, हाम्रो स्वामी राजा रिसाइसिन धन्न सौता परेछ, देख्ने त भन्छन् सौता परेछ, मेरे त सौतानी बहिनी सरेछ।
हे सानै छँदामा बितिन भएकी थिए टुरी, यही दिदीले दिनुभयो मोया मुरी मुरी सौता
मोरे सौता परेछ, देख्ने त भन्छन् सौता परेछ, मेरी त सौतानी बहिनी सरी छ, हो मेरी त सौतानी बहिनी सरी छ।
ओके, ठिक छ। अब एकदम राति पनि भइसकेको छ, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। म दिदीबाट मात्रै जान्छु, यति बेला हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकमुष्ट रूपमा दिदीले भनिदिनु न है।
मैले चाहिँ के भन्न चाहन्छु भने फेरि पनि यति बेला हामीलाई हेरेर बस्नुहुने सबैलाई एकदमै नमस्कार, हृदयदेखि नै नमन गर्न चाहन्छु। किनकि तपाईँहरूले माया गरिदिनु भएन भने हामी अगाडि बढ्न सक्दैनौँ होइन। हामी अझै धेरै प्रगति गर्न छ, धेरै अगाडि बढ्न छ। यो गीत सङ्गीत क्षेत्रमा अझै एउटा नक्षत्र बन्न छ। त्यही भएर तपाईँहरूको अत्यन्तै मायाको साथ सपोर्टको जरुरी छ। मलाई कस्तो लाग्छ भने पोहोर परारको गीतहरू यसै पनि राम्रो हुन्थ्यो, त्यसमाथि विशाल भाइ थियो। यसपालि विशाल भाइ नभएर हामी दुई बहिनीले गाएर हेर्न मात्रै खेलेको, बाहिरी मोडर्न केटाहरू पनि राखेको छैनौँ हामीले। त्यही भएर माया कतिको गरिदिनुहुन्छ होला, हामीलाई फोकस कतिको गर्नुहुन्छ होला, माया गर्नुहुन्छ गर्नु नहोला, त्यसको अलिकति पिरलो छ। एकदमै सबैले एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला, अनि सुझाव सल्लाह प्रतिक्रिया पनि दिनुहोला। र त्यही भन्न चाहन्छु।
हस्, thank you. यो व्यस्त समयलाई धेरै धेरै धन्यवाद छ।